त्यो प्रतिवेदनमा तपाईँलाई दोषी ठहर गरिएको छ भने कारबाही प्रक्रिया अगाडि बढ्छ कि बढ्दैन?
त्यो त मेरो नाम आउने त सम्भावना छैन, 0% सम्भावना हो। होइन, मैले अघि पनि भने नि, सडकमा शान्तिपूर्ण रूपमा आन्दोलन गर्दा नारा लगाउँदाखेरि कसैमाथि न्यायिक कसुर साबित हुन्छ भने त यो लोकतन्त्रै रहँदैन, त्यो लोकतन्त्रै होइन भन्ने हुन्छ। तर के हो भने होइन, त्यही त आरोप त
त्यो तपाईँले आफ्नो मत राख्न पाउनुभयो, तर दोषी प्रमाणले आयोगले तपाईँलाई दोषी ठहराउन पनि सक्छ, देख्न पनि सक्छ।
त्यो त दोषी प्रमाणै हुने सम्भवै भएन नि। आफू नभएको ठाउँमा कहीँ हुने भन्ने मेरो हकमा त त्यो सम्भव हुने कुरै भएन।
तपाईँ बानेश्वरमा पुग्नु भएको थियो, तपाईँ आफैले पिक्चर पोस्ट गर्नु भएको थियो होइन, त्यसलाई उत्तेजित गर्ने तपाईँले स्ट्याटस पनि राख्नु भएको थियो।
बाँकी भनेको थिएन, उत्तेजित गर्ने स्ट्याटस केही पनि छैनन्। खालि के हो भने सरकारले गलत गरेको छ, गलतको विरुद्धमा हामी शान्तिपूर्ण रूपमा आन्दोलनमा आउनुपर्छ है, म छु है भनेर मैले आफैले सार्वजनिक गरेको विषय हो त्यो। त्यसमा छानबिन हुन्छ भने त्यो लोकतन्त्र भनेको के हो भन्ने कुराको फेरि प्रश्न उठ्ला।